देशका विभिन्न ठाउँमा आज वर्षा भइरहेको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार अहिले कर्णाली, सुदूरपश्चिम, गण्डकी र बागमती प्रदेशका विभिन्न भूभागमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। पछिल्लो 3 घण्टामा सबैभन्दा धेरै डडेलधुरामा 44 मिलिमिटर पानी परेको छ। पानी परेसँगै देशका विभिन्न भूभागमा तापक्रम घटेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार हिजो सबैभन्दा उच्च तापक्रम भैरवामा 32.6 र धनगढीमा 32.3 डिग्री सेल्सियस मापन गरिएको थियो। तापक्रम घट्दा देशभर शीतल महसुस भएको छ। अरू ठाउँको भन्दा त्यो ठाउँमा कम तापक्रम रहेको बताइएको छ। 3 दिनअघि तराईका केही ठाउँमा तापक्रम 41 डिग्री सेल्सियससम्म पुगेको र अहिले घटेको हो। गैराती पनि देशका धेरै ठाउँमा ठूलो पानी परेको छ। धनुषा, महोत्तरी, बारा, मकवानपुर, मोरङ, नवलपरासी पूर्व, तनहुँ लगायतका ठाउँमा ठूलो वर्षा भएको महाशाखाले बताएको छ। महाशाखाका अनुसार आज कोशी र मधेस प्रदेश लगायत देशका विभिन्न भागमा र पहाडी र तराईका विभिन्न क्षेत्रमा पानी पर्ने सम्भावना रहेको बताएको छ। बागमती, गण्डकी र लुम्बिनी प्रदेशका तराई भूभागका एक दुई ठाउँमा मेघगर्जन, चट्याङसहित मध्यम वर्षाको सम्भावना छ। यसैगरी यस वर्षको मनसुनी वायु नेपालको सीमा क्षेत्र आसपास आइपुगेको छ। जल तथा मौसम विज्ञान विभागले यसको पुष्टि भने गरेको छैन। मनसुनी वायुको गतिविधि देखिए पनि परिपक्व भई नसकेको विभागको भनाइ छ। भारतको जल तथा मौसम विज्ञानले भने दक्षिणी बङ्गालको खाडी हुँदै विस्तार भएको मनसुनी वायु नेपाल प्रवेश गरिसकेको बताएको छ। नेपालमा सरदर जुन 13 तारिकमा मनसुन भित्रिने गर्दछ। आज जुन 12 तारिक हो। यसपालि औसत मिति आसपासमै मनसुन भित्रिने नेपालको मौसमविदहरूले आँकडा गरेका छन्। नेपालमा उपल्लो वायुमण्डलमा रहेको पश्चिमी र न्यूनचापीय रेखाका कारण अहिले देशभर वर्षा भइरहेको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार गण्डकी र लुम्बिनी, कर्णाली प्रदेश लगायतका अधिकांश हिमाली र पहाडी भूभागमा आज पनि साधारणतया बदली रही केही ठाउँमा पानी पर्ने सम्भावना कायमै रहेको बताएको छ। शुक्रबार दिउँसो कोशी, मधेस र बागमती प्रदेशसहित देशका हिमाली र पहाडी भूभागमा साधारणतया बदलिरहने जल तथा मौसम पूर्वानुमान महाशाखाले बताएको छ। महाशाखाले वर्षा, चट्याङ तथा हिमपातका कारण दैनिक जनजीवन, कृषि, सडक तथा हवाई यातायातमा आंशिक प्रभाव पर्न सक्ने भएकाले आवश्यक सतर्कता अपनाउन अपिल गरेको छ।